नेपाल विद्यार्थी सङ्गठनको केन्द्रीय सदस्य थिएँ र अहिले पछिल्लो समयमा नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि। मेरो घर उदयपुर गढी गाउँपालिकाको वार्ड नम्बर 1 मा र म पछिल्लो 10-12 वर्षदेखि चाहिँ यही कटारी नगरपालिकामै हुर्केँ र मैले राजनीतिक शिक्षा हासिल गरेको चाहिँ लगभग धेरैभन्दा धेरै राजनीतिक शिक्षा हासिल गरेको, ज्ञान लिएको र मैले पाठ सिकेको चाहिँ कटारी नगरपालिकामा हो। र सबैजनाले मलाई सोध्नुहुन्छ मिरा कटुवालले चाहिँ किन प्रदेश कबाट गर्नुपर्नेमा खबाट गर्नुभयो भन्दै गर्दाखेरि 74को निर्वाचनमा मेरो नारायण बहादुर कार्की जो उम्मेदवार हुनुहुन्थ्यो त्यति बेलाको, उहाँसँग परेर खुट्टा काटेको कारणले गर्दाखेरि हाम्रो चाहिँ क प्रदेशको भूगोलहरू चाहिँ अलिकति विकट भएको कारणले सबैतिर मनले हिँडेर खुट्टाले जान असहज भएको कारणले गर्दाखेरि सबैजनासँग मैले रिक्वेस्ट गरेँ। म हिँड्न नसक्ने कारणले गर्दाखेरि चाहिँ ख प्रदेशबाट पाएदेखि राजनीति गर्नलाई अलिक सहज हुन्थ्यो कि भन्ने कारणले मेरो अनुरोधलाई चाहिँ उहाँहरूले बुझिदिनु भएको हो। त्यो कुरा पनि मैले प्रश्न पार्न चाहेँ। र म उम्मेदवार हुँदै गर्दाखेरि अब गठबन्धन भनेको चाहिँ यो अहिलेको राष्ट्रिय आवश्यकता हो र संविधान रक्षार्थको लागि भएको यो गठबन्धनमा सबैजनाले हुन त अलिकति काहीँ न काहीँ खटपट असहज हामी सबैजनालाई लागेको छ। फेरि पनि अस्ति स्थानीय तहको निर्वाचनको नतिजा हेर्दै गर्दाखेरि काहीँ न काहीँ हामीलाई उमङ्ग पनि लागेको छ कि गठबन्धनले हाम्रो बिग्रिएका पालिकाहरूमा जहाँ एउटा वडाध्यक्ष वा दुईवटा वडाध्यक्ष मात्रै जिते गर्दाखेरि गठबन्धनको कारणले हामीले माथिका चारवटा गाउँपालिकाहरूमा उपप्रमुखहरू र बहुमतले सदस्यहरू र वडा अध्यक्षहरू जितेको छौँ। त्यसै गरी कटारी नगरपालिकामा हामीले मेयरै जितेको छौँ। यो राष्ट्रिय आवश्यकतालाई सबैजनाले मध्यनजर गरेर र म पनि यो कार्यक्रममा आफू चाहिँ यो प्रदेशको उम्मेदवार छु। सबैजनाले चाहिँ अब भोट माग्न अप्ठ्यारो हुन्छ, प्रदेश समानुपातिकलाई आफ्नो आफ्नो पार्टीको भोट माग्ने भन्ने हिसाबको कुरा आउँदै गर्दाखेरि यसमा म सहमत छु। तर मेरो के छ भन्दाखेरि ल है आफ्नो पार्टीको भोट माग्ने भन्दै गर्दाखेरि आफ्नो पार्टीको मात्रै प्रचार भयो भने कम्तीमा भोट दिने नदिने पछाडिको कुरा रह्यो, के गर्ने भन्ने पछाडिको कुरा रह्यो। कम्तीमा उम्मेदवार हो भनेर तपाईँहरूले पनि थोरै भनिदिनु भयो भने हामीलाई पनि सहज हुन्छ र सबैजना लागेर सबैजना मिलेर यो गठबन्धनलाई हामीले जिताउन सक्यौँ भने यो प्रदेश अथवा केन्द्रमा सरकार पनि बन्ने कुरा भएको भएर म सबैजनालाई हृदयदेखि नै अनुरोध गर्न चाहन्छु, सम्पूर्ण गठबन्धन दलका जो सगना जगन्नाथ खतिवडा उठ्नु भएको छ, उता क प्रदेशमा नारायण पूर्जा उठ्नु भएको छ, खमा हाम्रो नेपाली काङ्ग्रेसको रामकुमार खत्री र निशा दिदी उठ्नु भएको छ यो प्रदेशमा। त्यसै गरी यही प्रदेशबाट म मिरा कटुवाल उठेको छु। समानुपातिकको भोट चाहिँ यो प्रदेशको मात्रै होइन, अर्को प्रदेशमा पनि प्रभाव रहने र त्यो काउन्टिङ हुने भएकोले सबैजना गठबन्धन दल लगायत सम्पूर्ण यो समानुपातिकका प्रतिनिधिहरूलाई, उम्मेदवारहरूलाई बढीभन्दा बढी भोट दिएर हजुरहरूले जिताइदिनुहुन्छ र बढीभन्दा बढी प्रचार गरिदिनुहुन्छ भन्ने आशा, विश्वास र भरोसा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, जय नेपाल। लाल।